रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 को संक्रमण बढ्न थालेपछि नियन्त्रण तथा रोकथामका लागि चुनौती बढ्यो। नयाँ रणनीतिका साथ काम भइरहेको सरकारको दावी। नेपाल प्रहरीमा एसएसपी बढुवाको तयारी सुरु। प्रतिस्पर्धी धेरै भएपछि नाम सिफारिस गर्न बढुवा समितिलाई सकस। कोरोना महामारीका बीच दक्षिण कोरियामा आम निर्वाचन जारी। मतदानका क्रममा अनिवार्य मास्क र 1 मिटरको दूरी अनिवार्य। र इङ्ग्लिस क्लब न्यूक्यासल युनाइटेडको बिक्री प्रक्रिया सुरु। 30 करोड पाउन्डमा किन्नका लागि कानुनी आधार तयार भएको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
मुलुकमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि सरकारले थप सतर्कता अपनाइरहेको जनाएको छ। लकडाउनको समय बढाएसँगै नयाँ रणनीतिका साथ काम सुरु गरिएको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले बताउनुभयो। हिजो मात्र थप 2 जना नयाँ संक्रमित देखिएसँगै सरकारलाई कोरोना महामारी नियन्त्रणमा चुनौती थपिएको हो। कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरेसँगै खोज पडतालको कामलाई बढी जोड दिइएको श्रेष्ठको भनाइ छ।
अहिलेको हाम्रो मुख्य रणनीति भनेको खोज, सर्भिलेन्स, एकदमै खोज पडताल गर्ने, त्यसलाई टेस्ट गर्ने, खोज्ने, त्यसलाई छुट्याउने, त्यसलाई उपचारमा राख्ने र अरू व्यक्तिलाई सर्न नदिने। अहिलेको रणनीति नै त्यही हो। त्यो अन्तर्गत हामीले एकदम व्यापक रूपमा अहिले देशव्यापी रूपमा हामी लगाइरहेका छौँ।
पछिल्लो समय भारत, मध्यपूर्व र युरोपबाट नेपाल भित्रिएकामा संक्रमण देखिएसँगै संक्रमितको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सरकारले संक्रमितको संख्या पत्ता लगाउन मुलुकभर ऱ्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् आरडीटी परीक्षण अनिवार्य गरेको महानिर्देशक श्रेष्ठले बताउनुभयो।
संक्रमितको संख्या केही बढ्न सक्छ। अब यसलाई चाहिँ नि हामी 100 भित्रै, 100-200 भित्रै कायम गर्न सक्यौँ र यसको कुनै पनि मृत्युबाट जोगाउन सक्यौँ भने मलाई लाग्छ संसारमा हामी एउटा सफल मुलुकको रूपमा हुन्छौँ र हामी पनि त्यही भित्र बढीमा 100 200 भन्दा बढी नजाओस् भन्ने हिसाबले हामी हाम्रो सम्पूर्ण शक्तिहरू यसैमा हामी केन्द्रित गरिरहेका छौँ।
कोरोना संक्रमण विश्वव्यापी बनेपछि मुलुकमा पर्याप्त स्वास्थ्य सामग्री नभएको भन्दै सरकारले अन्य मुलुकबाट भित्र्याउने तयारी गरिरहेको छ। यसअघि एक चरणमा ल्याइएको स्वास्थ्य सामग्री पर्याप्त नभएको भन्दै फेरि ल्याउने तयारीमा सरकार जुटेको छ। यसै सन्दर्भमा हामीले महानिर्देशक श्रेष्ठलाई प्रक्रिया कहाँ पुग्यो भनेर सोधेका छौँ।
सामग्री अब विभिन्न च्यानलबाट हामीले ल्याउँदैछौँ। एउटा हामीले टेन्डर गर्ने काम प्रक्रिया पुरा भइसकेको छ। अब इभ्यालुएसन सिद्धिएको छ, अब हामी सम्झौता गर्दैछौँ। एउटा सरकारी, अर्को चाहिँ नि विभिन्न हाम्रो सहयोगी निकायहरू, दात्री निकायहरू, हामीलाई सहयोग गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, व्यक्तिहरू, उहाँहरूले पनि दिँदै हुनुहुन्छ, दिइराख्नु पनि भएको छ, आउँदै पनि छ। अर्को G2Gबाट किन्ने प्रक्रिया पनि सुरु भएको छ ठुलो मात्रामा। त्यो चाहिँ नि विभिन्न देशहरूसँग त्यसको पत्राचार भयो र अब चीन सरकारबाट उपलब्ध हुने आश्वासन प्राप्त भएको छ र त्यो पनि लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
नेपाल प्रहरीमा वरिष्ठ उपरीक्षक एसएसपी बढुवाको तयारी सुरु भएको छ। रिक्त 19 एसएसपी पदका लागि 40 जना एसएसपी प्रतिस्पर्धामा छन्। प्रहरी मुख्यालयले बढुवामा योग्य रहेका सम्भावित उम्मेद्वारको सूची तयार पारेर अनौपचारिक छलफल सुरु गरिसकेको जनाएको छ। गृह स्रोतले भन्यो, एसएसपी बढुवाका लागि लगभग सूची तयार भइसकेको छ। बढुवा सिफारिस समितिको बैठक बसेर नाम सिफारिस गर्न मात्रै बाँकी छ। बढुवाका लागि प्रतिस्पर्धी धेरै भएकाले पनि सिफारिस समितिलाई बढुवा गर्न सकस भएको छ। एसएसपीको बढुवापछि एसपी र डीएसपीको बढुवा एकैपटक गर्ने प्रहरी मुख्यालयको तयारी छ। गत शुक्रबार 10 जना एसएसपी डीआईजीमा बढुवा सिफारिस भएका थिए।
मुलुकभरका कारागार तथा बाल सुधार गृहबाट एक महिनाको अवधिमा 409 जना कैदीबन्दी रिहा भएका छन्। एक वर्षभन्दा कम सजाय तोकिएको तथा आचरण राम्रो रहेका कैदीबन्दीलाई अदालतको अनुमतिमा रिहा गरिएको कारागार व्यवस्थापन विभागले जनाएको छ। रिहा हुनेमा सबैभन्दा बढी बाल कैदीबन्दी छन्। मुलुकभर 8वटा बाल सुधार केन्द्रबाट 219 जना बाल कैदी रिहा भएका विभागका सूचना अधिकारी देवर्षि सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 74वटा कारागारबाट 190 कैदीबन्दी रिहा भएका छन्। रिहाईको लागि 418 जनाले निवेदन दिएका थिए। लकडाउनले सवारी साधन नचलेपछि केही कैदीबन्दी रिहा भए पनि घर जान नपाएका विभागले जनाएको छ। विश्वभर कोरोना संक्रमण फैलिएपछि सर्वोच्च अदालतले गत चैत 7 गते कारागारको चाप घटाउने भन्दै जघन्य अपराधमा नमुछिएका र एक वर्षभन्दा कम कैद सजाय तोकिएका कैदीबन्दीलाई रिहा गर्न आदेश दिएको थियो। मुलुकभर अहिले 22,564 कैदीबन्दीले जेल सजाय भुक्तान गरिरहेका छन्, जसमध्ये 24,069 पुरुष र 1,505 जना महिला कैदीबन्दी हुन् भने 1,281 जना विदेशी तथा 91 जना आश्रित कैदीबन्दी हुन्। यसैबीच कारागारमा रहेका ज्येष्ठ कैदीबन्दीलाई पनि रिहा गर्ने तयारी भइरहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। यद्यपि निर्णय भने भइ नसकेको विभागका सूचना अधिकारी देवर्षि सापकोटाले बताउनुभयो। ज्येष्ठ कैदीबन्दीलाई रिहा गर्न विभागले महान्यायाधिवक्ताको कार्यालय मार्फत सरकारसँग अनुरोध गरेको पनि उहाँले जानकारी दिनुभयो। कैदीबन्दीको रिहाई वा उनीहरूको कैद मिनाहाको निर्णय मन्त्री परिषदले गर्छ।
सुर्खेतको सीमा क्षेत्र बबईमा अलपत्र छाडिएका व्यक्तिलाई 2 दिनपछि सुर्खेत ल्याइएको छ। उनीहरूलाई आज बिहान 2:15 बजे वीरेन्द्र नगरको खुला मञ्च स्थित क्वारेन्टाइनमा राखिएको छ। रूपन्देही, सिन्धुपाल्चोक, भक्तपुर, रामेछाप लगायतका जिल्लामा मजदुरी गर्न गएका एक बच्चासहित 35 जनालाई सोमबार र मंगलबार बबईमा छाडिएको थियो। दैलेखको डुङ्गेश्वर गाउँपालिका 3 रेक्चाका हृदयबहादुर बुढा मगरले कोहलपुर बाँकेबाट मालसामान बोक्ने मिनी ट्रकमा हालेर उनीहरूलाई बबईमा छाडिएको बताउनुभयो। उनीसहित 7 जना रूपन्देहीको सैना महिनाबाट कोहलपुर पुगेका थिए। रामेछापबाट आइपुगेका सल्यानको बनगाड कुपिण्डे नगरपालिका 6 का थलबहादुर ओलीले ट्रकमा हालेर बीच बाटोमा छाड्दा झन दुःख पाएको बताएका थिए। चौतर्फी दबावपछि कर्णाली प्रदेश सरकारले मध्यरात बस पठाएर उनीहरूलाई ल्याएको हो। क्वारेन्टाइनको कमान्ड सम्हालेका नेपाली सेनाका सहसेनानी दयाराम ढकालका अनुसार एन्ट्री भएकामा 33 पुरुष र बच्चासहित एकामा छन्। सबैको स्वास्थ्य परीक्षण गरिएको र अवस्था सामान्य रहेको सहसेनानी ढकालले बताउनुभयो। स्रोतका अनुसार लकडाउनको उल्लङ्घन गर्दै बाँके प्रशासनले आफ्नो क्षेत्रमा आएका नागरिकलाई क्वारेन्टाइनमा राख्नुको साटो सीमा कटाएपछि उद्धारमा ढिलाइ भएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले आफ्नो निर्देशनमा ट्रकमा हालेर छाडेको अस्वीकार गर्दै बबईमा छाडेकालाई फिर्ता ल्याउन निर्देशन दिइसकेको दावी गर्नुभयो।
चट्याङ लागेर दार्चुलाको शैल्यशिखर नगरपालिका 6 तिखाधारमा एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 वर्षीय लक्ष्मी राती छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार अन्य 4 जना घाइते भएका छन्। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको दार्चुला प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीका बावजुद दक्षिण कोरियामा सामाजिक दूरी कायम राखेर आज आम निर्वाचन भइरहेको छ। निर्वाचनमा मतदातालाई अनिवार्य मास्क प्रयोग गर्न र लाइनमा कम्तीमा 1 मिटरको दूरी कायम गर्न आग्रह गरिएको छ। यस्तै मतदान अघि मतदाताको शरीरको तापक्रम मापन गर्ने, हातलाई निसंक्रमण युक्त बनाउने तथा प्लास्टिकको ग्लोभ्स अनिवार्य गरिएको छ। निर्वाचनलाई कोरोना भाइरसको संक्रमण मुक्त गराउन उच्च सावधानी अपनाइएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। प्रत्येक 4 वर्षमा हुने निर्वाचनबाट राष्ट्रिय सभाका 3 सदस्यका लागि निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभाका 300 सदस्यका लागि निर्वाचन हुन लागेको हो। निर्वाचनमा 4 करोड 40 लाख मतदाता सहभागी हुँदैछन्। कोरोना महामारी नियन्त्रणका लागि उल्लेखनीय कदम चालेको भन्दै वर्तमान राष्ट्रपति मुन जे इनको डेमोक्रेटिक पार्टीले बहुमत ल्याउने चुनावी सर्वेक्षणले देखाएका छन्।
विश्वभर कोभिड-19 संक्रमितको संख्या 20 लाख नजिक पुगेको छ। 200 बढी मुलुकमा फैलिएको महामारीका कारण आज बिहानसम्म 1,26,604 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमित मध्ये 4,78,659 जना भने निको भएका वर्ल्डोमिटरले जनाएको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकामा गएको 24 घण्टामा मात्रै 2,407 जनाको मृत्यु भएको छ भने 26,945 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 26,047 पुगेको छ भने 6 लाख भन्दा बढी संक्रमित छन्। हिजो एकै दिन फ्रान्समा 762, बेलायतमा 778, इटलीमा 602, स्पेनमा 499, जर्मनीमा 301 जनाको मृत्यु भएको थियो। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 35 जनाको मृत्यु भएको छ भने 1034 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ हालसम्म 393 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 11,000 नाघेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस फुटबल क्लब न्यूकासल युनाइटेडको बिक्री प्रक्रिया सुरु भएको छ। क्लबका मालिक माइक एस्ले र साउदी अरबका लगानीकर्ता आमन्ड स्टेब्ले तथा रुबेन ब्रदर्स बीच खरिद बिक्री प्रक्रियाको प्रारम्भिक सम्झौता भएको हो। क्लबलाई 30 करोड पाउन्डमा खरिद बिक्री गर्ने गरी सम्झौता हुन लागेको बीबीसीले जनाएको छ। खरिद बिक्रीका लागि 31 पन्नाको सम्झौता पत्र सहितको कानुनी आधार तयार भएको बताइएको छ। खरिद बिक्री प्रक्रियाबारे इङ्ग्लिस प्रिमियर लिग आबद्ध पदाधिकारीलाई समेत जानकारी दिइसकिएको छ। यद्यपि क्लबको बिक्रीबारे आधिकारिक धारणा दुवै पक्षले सार्वजनिक गरेका छैनन्।
Indian Premier League cricket IPL स्थगित भएको छ। आजदेखि हुने भनिएको खेल कोरोना महामारीका कारण स्थगित गरिएको हो। भारतमा 3 मेसम्मका लागि लकडाउन थालिएपछि आइपिएल पनि अनिश्चितकालका लागि स्थगित गरिएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले भने यसबारेमा कुनै पनि आधिकारिक धारणा सार्वजनिक गरेको छैन। पछिल्लो अवस्थाबारे नियमन भइरहे पनि खेलको आगामी तालिकाबारे केही भन्न नसकिने बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले बताएका छन्। उनले भने, अहिलेलाई यति भन्न सकिन्छ, क्रिकेट लगायतका कुनै पनि खेलका लागि यो अनुकूल समय होइन। आजबाट हुने भनिएको आइपिएल स्थगित भएसँगै आगामी मिति समेत अनिश्चित बनेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोभिड-19को संक्रमण बढ्न थालेपछि नियन्त्रण तथा रोकथामका लागि चुनौती बढ्यो। नयाँ रणनीतिका साथ काम भइरहेको सरकारको दावी। नेपाल प्रहरीमा एसएसपी बढुवाको तयारी सुरु। प्रतिस्पर्धी धेरै भएपछि नाम सिफारिस गर्न बढुवा समितिलाई सकस। कोरोना महामारीका बीच दक्षिण कोरियामा आम निर्वाचन जारी। मतदानका क्रममा अनिवार्य मास्क र 1 मिटरको दूरी कायम। र इङ्ग्लिस क्लब न्यूकासल युनाइटेडको बिक्री प्रक्रिया सुरु। 30 करोड पाउन्डमा किन्नका लागि कानुनी आधार तयार भएको दावी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।